नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट कोरोना भाइरस सम्बन्धी एउटा नयाँ अपडेट लिएर फेरि पनि तपाईँहरू समक्ष उपस्थित भएको छु। नेपालमा कोरोना भाइरस कोभिड-19 सङ्क्रमण पुष्टि भएपछि यसलाई कसरी सामना गर्ने भन्नेमा सरकार र नागरिक तहबाट विभिन्न पहलहरू भइरहेका छन्। तर कोरोनाको परीक्षणदेखि उपचारसम्मका प्रक्रियामा आवश्यक विभिन्न सामग्रीहरूको अभाव रहेको कुरा सञ्चार माध्यमहरूमा आइरहेका छन्। खास गरी कोरोनाको बिरामी जाँच गर्दा चिकित्सकहरूले लगाउनु पर्ने पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट ड्रेसको अभाव देखिएको छ। यसका लागि नेपालले छिमेकी देशहरूसँग गुहारिरहँदा देशभित्रै यसको उत्पादन गर्न अन्वेषक महावीर पुनले यसको योजना अघि सारेका छन्। उनले आफै स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्र मार्फत पिपिई उत्पादन गर्ने प्रक्रिया थालेका छन्। पुनका अनुसार त्रिवी शिक्षण अस्पताल काठमाडौँ र बीपी अस्पताल धरानबाट त्यस्तो ड्रेस बनाउनका लागि आविष्कार केन्द्रमा अनुरोध आएको थियो। त्यस बमोजिम आविष्कार केन्द्रले ड्रेसको डिजाइन तयार त्यस बमोजिम आविष्कार केन्द्रले ड्रेसको डिजाइन तयार गरिरहेको छ। साथै 400 वटा जति ड्रेस बनाउन चाहिने सामग्री पनि उपलब्ध भएको पुनले जानकारी दिएका छन्। उनले फेसबुकमा एउटा स्टेटस राख्दै सो कुराको जानकारी दिएका छन्। दर्शकहरू, फेसबुकमा उनले लेखेको स्टेटस म यहाँ तपाईँहरू समक्ष पढेर सुनाउँदैछु। साथै महावीर पुनले जुन योगदान दिएका छन् राष्ट्रको लागि, फेरि उनको आवश्यकता यति बेला देशलाई खट्किएको छ। उनले लेखेको स्टेटस म यहाँ पढेर सुनाउँदैछु। काठमाडौँमा तुरुन्त टेलर चाहियो, अर्जेन्ट अनुरोध। मेरो सम्पर्क नम्बर 9841592361। डाक्टरहरूले कोरोनाको बिरामी जाँच गर्दा लगाउने ड्रेसलाई पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्दा रहेछन्। त्यसको नै अति आवश्यक परेको रहेछ। त्यो नलगाइकन डाक्टरहरूले कोरोना बिरामी जाँच गर्न नमिल्ने रहेछ। त्यसैले टिचिङ अस्पताल काठमाडौँ र बीपी अस्पताल धरानबाट त्यस्तो ड्रेस बनाउने अनुरोध राष्ट्रिय आविष्कार केन्द्रलाई आएको छ। त्यो ड्रेसको डिजाइन आविष्कार केन्द्रमा बन्दैछ र करिब 400 वटा जति ड्रेस बनाउन सकिने सामान पनि भर्खरै उपलब्ध भएको छ। अब सिलाउने टेलर चाहियो। यदि तपाईँहरू कसैले कपडा सिलाउने टेलरलाई चिन्नु भएको छ र यो काममा सहयोग गर्न चाहनुहुन्छ भने तुरुन्त मलाई सम्पर्क गर्नुहोस्। सो ड्रेसको डिजाइन र सो ड्रेस बनाउने सामान उपलब्ध गराइनेछ अनि टेलरको ज्याला पनि उपलब्ध हुनेछ। धन्यवाद। यसरी आविष्कार केन्द्रका नेतृत्वकर्ता महावीर पुनले टेलर सिलाउने मान्छे टेलर चाहियो भनेर आग्रह गर्नुभएको छ र उहाँले फोन नम्बर पनि दिनुभएको छ। खास गरी नेपालमा कोरोना भाइरसको सङ्क्रमितहरू भेट्ने क्रम सुरु भएसँगै जो डाक्टरहरूले बिरामीहरूलाई जाँच्ने क्रममा लगाउने पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जो ड्रेस हुन्छ त्यसको अभाव भएको छ र यो अभाव भन्दा पनि नेपालमा छैन, किनभने यो हामी बाहिरबाट भर पर्नुपर्ने हुन्छ, कि इन्डिया कि चाइनाबाट यो सामानहरू आउने गर्छ। तर पिपिई नभएकोले अहिले जति पनि हस्पिटलहरूमा लक्षण देखिएका बिरामीहरू पुग्नु भएको छ त्यहाँ चेक गर्न सक्ने अवस्था छैन। डाक्टरहरू आफै पनि डराइरहेको अवस्थामा महावीर पुनले अब त्यो पिपिई आफूले बनाउने, आफ्नो कम्पनीले बनाउने र त्यो बनाए बापत ज्याला पनि दिने भनेर यो घोषणा पनि गर्नुभएको छ। कृपया तपाईँ यदि कोही टेलर हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोला। उहाँको सम्पर्क नम्बर 9841592361 हो र उहाँको फेसबुक महावीर पुनमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू कसैले कपडा सिलाउने टेलरलाई चिन्नु भएको छ र यो काममा सहयोग गर्न चाहनुहुन्छ भने पनि तुरुन्त उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसले गर्दा हामी मात्र होइन हाम्रो देश पनि सुरक्षित हुन्छ। कृपया यो कार्यमा सघाइदिनुहोला र यति भन्न चाहन्छु। र दर्शकहरू, कोरोना भाइरस फैलिएको वुहानमा 5 दिनको शून्यतापछि फेरि नयाँ सङ्क्रमण भेटिएको छ। अहिले विश्वभर फैलिरहेको कोरोना भाइरसको उद्गम स्थल मानिने चीनको वुहान सहरमा 5 दिनको शून्यतापछि फेरि उक्त भाइरस देखा परेको बीबीसीले आफ्नो समाचारमा उल्लेख गरेको छ। कोभिड-19 नामक रोग लगाउने नयाँ कोरोना भाइरस पहिलो पटक हुबे प्रान्तको उक्त सहरमा देखिएको थियो। त्यहाँ केही दिन यता सङ्क्रमण घट्दै गएको थियो, तर 5 दिनदेखि कुनै पनि नयाँ सङ्क्रमण देखिएको थिएन। अहिले चीनभित्र भन्दा पनि चीन बाहिरबाट सङ्क्रमण भित्रिने सङ्ख्या बढेको चिनिया अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार विगत 24 घण्टामा चिनिया मुख्य भूभागमा 80वटा नयाँ सङ्क्रमण पाइएको छ। सङ्क्रमित व्यक्तिमध्ये 4 जना बाहेक सबैजना चीन बाहिरबाट आएको अधिकारीहरूको भनाइरहेको छ। चीनको पूर्वी छिमेकी दक्षिण कोरियामा कोरोना भाइरस सङ्क्रमण घट्ने क्रम जारी रहेको छ। 4 हप्ताअघि त्यहाँ सङ्क्रमण दर उच्च रहेको थियो। विगत 24 घण्टामा कोभिड-19 भएका 64 जना मात्रै बिरामी त्यहाँ फेला परेका छन्। त्यससँगै त्यहाँ सङ्क्रमित मानिसको सङ्ख्या 8,961 पुगेको छ भने मृत्युको सङ्ख्या 111 पुगेको छ। दक्षिण कोरियामा स्वास्थ्यकर्मीहरूले सर्वसाधारणहरूले अझै पर्याप्त सावधानी नअपनाएको भन्दै कोरोना भाइरससँगको सङ्घर्ष अझै लामो हुन सक्ने पनि बताएका छन्। दक्षिण कोरियामा दैनिक 20,000 जनाको परीक्षण भइरहेको छ र यो दर विश्वकै सबैभन्दा बढी हो। अहिले त्यहाँ यस्तो अवस्था रहेको छ। युरोपको ताजा अवस्था म तपाईँहरूलाई युरोपको ताजा अवस्था कस्तो छ त यहाँ म तपाईँहरूलाई यहाँ प्रस्तुत गर्दैछु। युरोप पनि अहिले विश्वव्यापी महामारीको केन्द्रबिन्दु बनेको छ। इटलीमा आइतबार 651 जनाको मृत्यु भएको जनाइएको छ। त्यो सँगै त्यहाँ कोभिड-19 का बिरामीको मृत्यु हुनेको सङ्ख्या 5,776 पुगेको छ। स्पेनमा विगत 24 घण्टामा 462 जनाको मृत्यु भएको छ। दर्शकहरू, यो वृद्धिसँगै त्यहाँ मृत्यु हुनेको सङ्ख्या 2182 पुगेको छ। र नेपालले पनि यो महामारीबाट बच्नको लागि लकडाउन गरेको छ, तर केही व्यक्तिहरूले लकडाउनलाई अवज्ञा गर्दै कोरोना भाइरस र केही व्यक्तिहरूले लकडाउनलाई अवज्ञा गर्दै कोरोना भाइरसलाई एकदमै इजिली रूपमा लिइरहेका छन् र प्रहरीले कारबाही प्रक्रिया पनि सुरु गरेको छ। सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु, लकडाउन भनेको एउटा क्वारेन्टाइन मात्रै हो। सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु, लकडाउन भनेको क्वारेन्टाइन हो। सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् भनेर सरकारले आग्रह गरिरहँदा हामीले त्यसलाई पालना गर्न आवश्यक छ। झट्ट सुन्दा लकडाउन भनेर अलिकति नमिठो सुनिए पनि यो तपाईँ हाम्रै लागि हो, सेल्फ क्वारेन्टाइन बस्नुहोस् भनेर सरकारले आग्रह गरिरहेको छ। तपाईँ एकजनाले गर्दा सिङ्गो देशको भविष्य, सिङ्गो देशको अर्थतन्त्र नै धरापमा पर्न सक्छ। तपाईँ एकजनाले गर्दा समग्र देशका अन्य नागरिकहरू पनि पीडामा पर्न सक्छन्। यो कुरा तपाईँले ध्यान दिनुहोला र सरकारले जुन आदेश दिएको छ, सरकारले जुन आह्वान गरेको छ, त्यो सबै कुरा तपाईँ हामी मिलेर पालना गर्न आवश्यक छ। तब मात्र यो महामारीबाट, यो समस्याबाट हामी माथि उठ्न सक्छौँ। यति भन्न चाहन्छु। नमस्ते।